आजको यस भिडियोमा मैले हजुरहरूलाई ग्लोबल आइएम ब्याङ्कको एटिएम मसिनबाट कसरी पैसा निकाल्ने भन्ने विषयमा सिकाउन जाँदैछु। कसरी हामीले एटिएम कार्डबाट ग्लोबल आइएम ब्याङ्कको एटिएम कार्ड मसिनमा, एटिएम मसिनमा हामीले पैसा निकाल्न सक्छौँ हेर्न सक्नुहुन्छ। सबै मैले तपाईँहरूलाई देखाएकै छु। सर्वप्रथम हामीले आफ्नो एटिएम कार्ड छिराउनु पर्यो सुल्टोसँग। त्यसपछि हामीले चाहिँ ल्याङ्ग्वेज सेलेक्ट गर्नु पर्यो इङ्ग्लिस र नेपालीमा एउटा। त्यसपछि हामीले चाहिँ ओके गरेपछि, प्रोसिड गरिसकेपछि विथड्रलबाट कि त हामीले फास्ट क्यासबाट गर्नुपर्ने हुन्छ। फेरि देखाउँछु हजुरहरूलाई, हेर्न सक्नुहुन्छ। फास्ट क्यासमा क्लिक गर्नुभयो भने कति त्यहाँ अलरेडी राखिएको हुन्छ र त्यति चाहियो भनेर हामीले निकाल्न पर्यो। त्योभन्दा पहिला हाम्रो एकाउन्टमा पैसा हुनुपर्ने हुन्छ। खातामा पैसा छ भने, एटिएम कार्ड एक्टिभ छ भने र भ्यालिडिटी डेट त्यसको 5 वर्षसम्म छ भने चाहिँ हामीले सजिलैसँग पैसा निकाल्न सक्छौँ है त। अब हेर्न सक्नुहुन्छ टेक your card भन्छ पैसा आउने भन्दा पहिला, र यसरी पैसा लिने गर्छ र खातामा पैसा हुनु पर्यो र एकाउन्टको स्ट्याटस र कार्डको स्ट्याटस एक्टिभ हुनु पर्यो। हजुरहरूलाई मैले सजिलैसँग देखाइसकेको छु र फेरि एकपटक देखाउन जाँदैछु। हेर्न सक्नुहुन्छ 1000 मैले निकालिसकेको छु। यसरी हाम्रो यो प्रचारहरू जस्तै आइरहेको छ, यो प्रमोसन हो ब्याङ्कको तर्फबाट। र हेर्न सक्नुहुन्छ कार्ड लिइसकेको छ मसिनले। यो ट्रान्जेक्सन is been processed भनिन्छ र इङ्ग्लिस र नेपालीमा यो आफूलाई कुन सजिलो लाग्छ भाषा, हजुरहरूलाई कसरी युज गर्ने बानी छ कुन भाषामा, हजुरहरूले चाहिँ पिन राख्नुपर्ने हुन्छ, 4 डिजिटको राख्नु होला आफ्नो एटिएम कार्डको पिन। र कन्टिन्यू स्क्रिनमा क्लिक गर्दा पनि हुन्छ, तर कति बेला चाहिँ स्क्रिनमा क्लिक गर्दा काम गर्दैन, त्यही भएर बटनै दाब्नु होला सिधै। अनि फास्ट क्यासमा यसरी 2000 कति लिनुपर्ने हुन्छ हजुरहरूलाई पैसा, त्यो हजुरहरूले लिमिट पनि बुझ्नु होला एकपटक कतिसम्म तपाईँले निकाल्न सक्नुहुन्छ दिनमा। र सबै आफ्नो एटिएममा कति पैसा निकाल्ने बुझेर।